Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ बिहान उठेर एकछिन बसेर आएछु, मर्निङमा बसेर पानी सानी पिएर फेरि नास्ता बनाउनु लिएको छु। हेर्नुहोस्, नास्ता बनाउनुलाई आज रेडी गर्दैछु मैले यो चामलको पिठो अरू आँटा, यसमा बिटरुट पनि मिक्सीमा पिसेर लिएको छु, अरू यसमा चिनी हल्का अरू नमक एड गरेको छु। यसलाई मजाले बेटर बनाउने छु, अरू मजाले बनिन्छ रोटी। यसलाई मजाले घोल्नुपर्छ अनि रोटी राम्रो बनिन्छ। कसले गिलो रोटी पनि भन्छन्, हामी चाहिँ गिलो रोटी भन्छौँ, कसैले छिल्का, अलग अलग यसको नाम छ। कसले के के भन्नुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। मैले चाहिँ हेर्नुहोस् मजाले गोलो बनाउँदैछु। यसलाई 2 मिनट जति थालले एउटा ढक्कनले छोपेर राख्नुपर्छ। त्यसको बादमा गोलो गोलो बनिन्छ, अलिकति पनि भाँचिँदैन, यति राम्रो हुन्छ, खानुमा पनि टेस्ट हुन्छ। अरू चिनी र नमक एड गरेको चाहिँ मलाई बहुत टेस्ट लाग्छ, कसैले मन पनि पराउँदैनन् चिनी र नमक एड गरेको। अहिले चाहिँ फेरि म बारीमा, आमा घरको बारीमा थुप्रै दिन भयो गएको छुइनँ, त्यहाँ काम गर्दैछन् मान्छेहरू, त्यसैले म नास्ता पनि पुऱ्याएर आउँछु भनेर नास्ता पनि रेडी गर्दैछु। यो पनि घरमै पाकेको कोल हो, घाँसमा मजाले पाकेको छ, यस्तो राम्रो। हेर्नु साथीहरू, नास्ता पनि रेडी गरेर म लिएर जाँदैछु बारीतिर। यति घाम छ, गर्मी छ, बिहानको बल्ल यहाँ 8 बज्दैछ र पनि यति गर्मी छ, यति घाम छ। अहिले चाहिँ म हिँडेर जाँदैछु त्यहाँ बगानबारीमा। हेर्नुहोस्, घरबाट छेउमै छ बगान चाहिँ, उता लास्टतिर टिप्दैछन्, त्यसैले अलिकति हिँडेर जानुपर्छ। जाँदैछु म उतातिर बगानतिर। यता चाहिँ यो बगानको बिचमा भर्खरै तामुल गाछ लगाएको छ, अरू चाहिँ ठुल्ठुलै गाछ छ, यो चाहिँ भर्खर लगाएको सानो सानो छ। यता चाहिँ मान्छेले टिपिरहेछन् पत्ताहरू, हेर्नु साथीहरू, पुरा टिपिरहेछन् मान्छेले। अरू म चाहिँ फाइनली पुगिसकेर पनि उहाँ नास्ता उस्ता खा दिएर पनि मैले चाहिँ सानो सानो पत्ताहरू टिप्दैछु। मैले चाहिँ ग्रिन टी घरमा बनाउनु कस्तो हुँदो रहेछ भनेर ट्राई गरेर हेर्छु भनेर है सानो सानो पत्ता टिप्दैछु मैले चाहिँ घरमा बारीमा। यो चाहिँ पत्ता लिएर म घरमा यसलाई मजाले धुलाइ गरेर घाममा सुकाइदिन्छु यसलाई चाहिँ। हेर्नुहोस् कस्तो गर्मी छ, कस्तो घाम छ। म चाहिँ उहाँ एकदम एकछिन पनि बस्नु सकेको छुइनँ गर्मीले, म यति गर्मी खप्नु पनि सक्दिनँ। अब चाहिँ म जान्छु घर भनेर रेडी गर्दैछु पत्ताहरू टिपेर। त्यहाँ टिपेर पनि घरमा लानुको लागि एकछिन टिपेर हेरेको। अरू हेर्नु साथीहरू, टिपी पनि सकेँ। अब चाहिँ म यसलाई घर लैजान्छु। पत्ता पनि थुप्रै टिपेर यी बास्केटमा भराइसकेको छन् है, भर्ती भइसकेको छ पत्ता। अब चाहिँ म घर फर्किँदैछु, घर जाँदैछु। गरमले बसी नसक्नु भएको छ, गरम चाहिँ म एकछिन पनि खप्नु सक्दिनँ, त्यसैले घर जल्दी जल्दी निस्किँदैछु म चाहिँ। हेर्नुहोस्, झोला बोकेर जाँदैछु म चाहिँ। त्यहाँबाट फेरि यता घरतिर सामने तामुल गाछ छ। हेर्नुहोस् कस्तो मजाले फलेछ तामुलहरू, यति उचा उचा गाछ छ, तामुल मजाले फलेछ। त्यहाँबाट हेर्नु साथीहरू, म नेमुटेङ्गा देखाउँछु। 3टा गाछ छ, यति मजाले फलेछ नेमुटेङ्गा चाहिँ, थुप्रै छ आमाहरूको बारीमा नेमुटेङ्गा। फेरि यता फलेको छ कोला, हेर्नुहोस् कस्तो राम्रो कोला पनि फलेको छ, कोला पनि देखाइदिँदैछु। फाइनली म चाहिँ घर पुगेर पनि मैले चाहिँ यो पत्ता टिपेर ल्याएको धुलाइ गरेर सुकाइसकेको छु। हेर्नु यति घाम लागेछ, यति गर्मी छ। म चाहिँ घरमा पुगेर फ्यानमा एकछिन बसिरहेको छु, बसेर हावा लिँदैछु, यति गर्मी छ। त्यसको बादमा मैले एकछिन गरममा फ्यानमा बसेर फेरि अब नास्ता खानु लिन्छु। हेर्नुहोस् गरमले पुरा गालासाला पनि तातो भएको छ, तातेको छ, त्यसले एकछिन रेस्ट गर्दैछु। यसको बादमा म नास्ता खान्छु। नास्ता सानो मैले रोटी टुक्रा लिएको छु, अरू कोला लिएको छु एउटा। अब चाहिँ खान्छु। खाएर पनि म फेरि लन्च, हामी चाहिँ लन्च खाइसकेको छौँ। त्यहाँबाट 3-4 बजी फेरि हामी पुच्का खाने भनेर रेडी गरिसकेको थियौँ। हेर्नु साथीहरू, पुच्काको मसला पनि रेडी भइसकेको छ, आलुको, अरू पानी पनि रेडी भइसकेको छ। पुच्का खाने भनेर तयारी गरिसकेको छौँ। अब चाहिँ हामी मजाले पुच्का खाने बसेर, यति गर्मी छ, गर्मीमा त यो सब खाएर यति मजा आउँछ। त्यसैले अब चाहिँ हेर्नु साथीहरू, यति मजाले खाने। यिनीहरूलाई मैले क्यामेरा देखाउँछु भनेको क्यामेरा नदेखाउनु भने, त्यसैले मैले कसैलाई पनि क्यामेरा देखाइनँ, एक्लै खाएको देखाउँदैछु। हेर्नु साथीहरू, यति टेस्टी बनेको थियो पुच्का चाहिँ, खाएर मजा आयो। मेरो भिडियो हेरेर कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अरू कहाँ कहाँबाट हेर्नुहुँदैछ, नयाँ हुनुहुन्छ भने पेजमा फलो गर्नुहोला साथीहरू। अहिलेको लागि बाई बाई, नेक्स्ट भिडियो लिएर आउँछु।